नमस्कार दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी तपाईहरु सामु आज पनि उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज तपाईहरु सामु मैले प्रस्तुत गर्न लागेको विषय हो यी दुई राशिलाई अढैया शनिको दशा रहन्छ र यो अढैया शनिको दशा रहन्जेल तपाईको जीवनमा के कस्तो असर रहन सक्छ, के कस्तो परिवर्तनहरू आउन सक्छ, यो विषयमा तपाईहरु सामु म चर्चा गर्ने नै छु। जानकारी प्रस्तुत गर्नु पूर्व यदि तपाईहरुले हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने ज्योतिष, धर्म र वास्तु सम्बन्धी विभिन्न जानकारी मूलक भिडियोका लागि अवश्य सब्स्क्राइब गर्नुहोला र हाम्रो भिडियो हेर्दै गर्दा मनपर्छ भने लाइक, कमेन्ट र सेयर पनि गर्न सक्नुहुनेछ। दर्शकवृन्द, शनिले धनु राशिलाई छोडेर फागुन 4 गते मकर राशिमा प्रवेश गर्दैछ। यो अवस्थामा विशेष गरेर मिथुन राशि र तुला राशिलाई अढैया शनिको दशा रहन्छ। आगामी 2.5-3 वर्षसम्म यसको नकारात्मक असर रहन्छ र यो असर रहँदाखेरि तपाईको जीवनमा के कस्तो हुन्छ त भन्ने कुरामा विशेष शनिको क्षेत्र भनेको कन्स्ट्रक्सन, केमिकल्स, पेट्रोल, खनिज, फलाम, छाला, संस्थापक, सम्पादक, प्रबन्धक यी आदि क्षेत्र भनेको शनिको क्षेत्र मानिन्छ। र स्वास्थ्यका दृष्टिले हाड जोर्नी, नसा, घुँडा दुख्ने, नर्भसपन, कपाल झर्ने, टिबी, क्यान्सर, बहिरोपन यी आदि स्वास्थ्य क्षेत्र शनिको रहन्छ। र अढैया शनिको दशामा विशेष गरेर तपाईको कुण्डलीमा शनि कमजोर छ, 3, 6, 11 भावमा छैन र शनि मकर र कुम्भ र तुला बाहेक अरू राशिमा कमजोर अवस्थामा रहेर बसेको छ भने तपाईलाई अढैया शनिको दशाले नकारात्मक असर नै गर्छ। यदि तपाईको कुण्डलीमा 3, 6, 11 भावमा शनि छ र शनि मकर राशि, कुम्भ राशि आदिमा छ भने तपाईको शनि स्ट्रङ छ, यस्तो अवस्थामा भने अढैया शनिको दशामा तपाईको जीवनमा भाग्योदय पनि हुन सक्छ। अब मिथुन राशिका लागि के कस्तो रहन्छ त? प्रवेश गरौँ मिथुन राशिबाट। मिथुन राशिका लागि विशेष शनि मकर राशिमा जाँदाखेरि तपाईको राशिबाट अष्टम भावमा शनि रहन्छ। अष्टम भाव भन्ने बित्तिकै तपाईको स्वास्थ्य क्षेत्रसँग सम्बन्धित रहन्छ र स्वास्थ्यमा केही नकारात्मक असरहरू आउन सक्ने, आवश्यक यात्रा हुँदा चोटपटकहरू लाग्न सक्ने, यी समस्याहरू आउन सक्ने, पेटभन्दा तल घुँडा दुख्ने आदि नसासँग सम्बन्धित क्षेत्रमा स्वास्थ्यमा केही असरहरू आउन सक्छ। यी कुरामा विशेष मिथुन राशि हुनेहरूले ध्यान दिनुपर्ने हुन्छ। र अष्टम भावबाट तेस्रो दृष्टि तपाईको कर्मस्थानमा रहन्छ। कर्मस्थानमा तपाईले गरिरहेको काममा केही बाधाहरू आउन सक्छ, अवरोधहरू आउन सक्छ, अपजसहरू झेल्नुपर्ने हुन्छ, समस्याहरू आउन सक्ने र गरिरहेको काम छोड्नुपर्ने बाध्यताहरू सृजना हुन सक्छ। यो कुरामा विशेष ख्याल गर्नुहोला। र तपाईको पितासँगको सम्बन्धमा केही अनबन खटपटहरू आउन सक्छ। तपाईमाथि पिताको दृष्टि नकारात्मक बन्न सक्छ वा पिताको स्वास्थ्यमा केही समस्याहरू आउन सक्छ तेस्रो दृष्टिले। दर्शकवृन्द, योदेखि बाहेक शनिको सातौं दृष्टि तपाईको द्वितीय भावसँग सम्बन्धित राख्दछ र द्वितीय भाव भन्ने बित्तिकै बोलीको क्षेत्र, अचल सम्पत्ति, चल सम्पत्तिको क्षेत्रमा बेचबिखन हुन सक्ने, तपाईले के बोल्दैछु भन्ने तपाईलाई ख्याल नहुने हुँदा तपाईको कुटुम्ब र मान्यजन र परिवारसँगको सम्बन्धमा पनि केही नकारात्मक असर, नकारात्मक भावनाहरू सृजना हुन सक्छन्। यसले गर्दा परिवारसँगको सम्बन्धमा पनि खटपट आउन सक्छ। शनिको दशौं दृष्टि तपाईको पञ्चम भावसँग सम्बन्ध राख्छ। पञ्चम भाव भन्ने बित्तिकै सन्तान, तपाईको पेट सम्बन्धी स्वास्थ्य, प्रेम जीवन र अध्ययन अध्यापन क्षेत्र, यी क्षेत्रमा पनि शनिले नकारात्मक असर गर्न सक्छ। यो अढैया शनिले गर्दा तपाईको बुद्धि विचलित हुन सक्छ। बुद्धि विचलित हुनाले तपाईको कार्यक्षेत्र सबै क्षेत्रमा नकारात्मक असर पर्न सक्छ। तपाईले यो कुरामा विशेष ख्याल गर्नुहोला। प्रेम सम्बन्धमा अनबनहरू आउन सक्छ। स्वास्थ्यमा पेट सम्बन्धी, पाचन सम्बन्धी केही समस्याहरू आउन सक्छ र तपाईको सन्तानको स्वास्थ्यमा पनि केही नकारात्मक असरहरू आउन सक्छ। दर्शकवृन्द, यो अढैया शनिको दशा विशेष मिथुन राशिका लागि नकारात्मक हुन सक्छ, त्यसैले तपाईले उपाय गर्नुहोला। उपाय म अन्तिममा भन्ने नै छु। तुला राशिका लागि पनि अढैया शनिको प्रभाव रहन्छ। तुला राशि आफ्नो राशिबाट शनिदेव चतुर्थ स्थानमा विराजमान हुनुहुन्छ र मकर राशिमै हुनुहुन्छ। यसले गर्दा भने चतुर्थ भावसँग सम्बन्धित क्षेत्र यदि तपाईको कुण्डलीमा शनि पावरफुल छ भने राम्रो हुन सक्छ। तपाईले केही अचल सम्पत्तिहरू जोड्न सक्ने, नयाँ उपभोग्य वस्तुहरू जोड्न सक्ने अवस्थाहरू आउन सक्छ शनि पावरफुल छ भने तपाईको कुण्डलीमा, र तपाईको कारोबारहरू बढ्न सक्ने हुन्छ। यो अढैया शनिको प्रभावले तपाईको चतुर्थ भावसँग सम्बन्धित रहेर केही राम्रो नै फलदायी बन्न सक्छ। वाहन सुख, घर घडेरी जोड्न सक्ने, सम्पत्तिहरू जोड्न सक्ने आदि क्षेत्रमा परिवर्तनहरू आउन सक्छ। र शनिको तेस्रो दृष्टि भनेको छैटौँ भावमा रहन्छ। मुद्दा मामिलाको कुरामा तपाईले गरेका कामहरू जित्न सक्ने हुन्छ, शत्रु परास्त हुनेछन्। यदि तपाईको कुण्डलीमा शनि राम्रो छ भने मात्रै, शनि राम्रो छ भने यी क्षेत्रमा तपाईका लागि विशेष भाग्योदय पनि बन्न सक्छ। यदि शनि नराम्रो छ भने फेरि तपाईले सङ्घर्ष त अवश्य गर्नुपर्ने हुन्छ। सङ्घर्ष गर्दा भने यी क्षेत्रमा राम्रो नै परिवर्तन आउने हुन्छ। शनिको सातौं दृष्टि तपाईको कर्म क्षेत्रमा रहन्छ र गरिरहेको जागिरमा परिवर्तन हुन सक्ने सम्भावना रहन्छ र जागिर छोड्नुपर्ने र नयाँ जागिरमा प्रवेश गर्ने यी अवस्थाहरू आउन सक्छन्। पिताको सँगको सम्बन्धमा भने केही अनबनहरू, खटपटहरू आउन सक्छ। पिताको स्वास्थ्यमा केही समस्याहरू आउन सक्छ। यी कुरामा भने तपाईले विशेष ख्याल गर्नुपर्ने हुन्छ। शनिको दशौं दृष्टि भनेको तपाईकै राशिमै रहेको छ, तुला राशिमै, र तुला राशिमै रहँदाखेरि तपाईको लागि केही फलदायी नै रहन्छ। यो अढैया शनिको प्रभाव तपाईको स्वास्थ्यमा जोस जाँगर बढ्न सक्ने हुन सक्छ, आत्मबलमा बढेर जान सक्ने। शनि तुला राशिमा हुँदा उच्चको हुने हुँदाखेरि तपाईका लागि बिजनेस व्यवसायमा नयाँ क्षेत्रमा अगाडि बढ्न सक्ने र सम्पूर्ण कुराले तपाईका लागि पनि केही राम्रो बन्न सक्छ। मिथुन राशिको तुलनामा यो अढैया शनिको प्रभाव तुला राशिका लागि फलदायी रहने देखिन्छ। यदि तपाईको कुण्डलीमा शनि कमजोर छ भने फेरि तपाईले सङ्घर्ष गर्नै पर्ने हुन्छ। बिजनेस व्यवसायका लागि लोन लिनुपर्ने अवस्थाहरू आउन सक्छ, ऋण कारोबारहरू बढ्न सक्छ, लेनदेन बढी हुन सक्नेछ। तर जेसुकै भए पनि तुला राशिमा रहेर शनिको दृष्टि सकारात्मक हुने हुँदा तपाईको मेहनतले तपाईलाई सफलता दिलाउने नै छ। दर्शकवृन्द, तपाईको कुण्डलीमा शनि कमजोर छ भने उपायका लागि विशेष मजदुरहरूलाई, गरिब दुखीलाई सेवा गर्नुहोस्, मजदुरहरूको नजिक हुनुहोस्, उनीहरूको भावना बुझेर अगाडि बढ्नुहोस्। शनिको प्रभाव सकारात्मक रहन्छ। योदेखि बाहेक तपाईले प्रत्येक शनिबारको दिन पिपलको बोटमा जल चढाउने गर्नुहोस्, शनि स्तोत्र पाठ गर्ने गर्नुहोस्। तपाईको शनिको प्रभाव नकारात्मक हटेर जानेछ, शनि प्रसन्न हुनुहुनेछ र तपाईको जीवनमा अगाडि राम्रो नै हुनेछ। दर्शकवृन्द, आजको प्रस्तुति कस्तो लाग्यो जानकारी अवश्य दिनुहोला, कमेन्ट हामीलाई अवश्य गर्नुहोला। प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्रीराम।